कसको बेड हो?
ठ्याक्कै सिरानो पनि छैन नै।
नखाम चटपटे नखाम भन्छु होइन। ए चेली बोकेर आउनुहुन्छ, पर्दैन भनेको होइन, हातको शोभा हो अरे। म कसैको घरमा जाउँ, त्यो घरको उनीहरूको भित्ताको कलर कुन छ।
बिहानदेखि भइसक्यो भोक लागेर
बिहानदेखि ए सिटिङ रुम पनि यति भयो है गाइस, यति भयो। कति दिनको? अघि भर्खर कराइमा
टाढा लिनु जाने म पेमाको घरमा एक दुई दिन।
त बिहानै सन्किनु भयो अरे त। बाबा र मेरो डिस्कस गर्छ, बाबा गर्ने गरे पछाडि सबै गर्ने। सेवा नमस्ते सबैजनालाई, welcome back to my channel again. This is me हजुरहरूकै आफ्नै प्यारी Sejling Raini back in new video and I hope सबैजना एकदम सन्चै हुनुहुन्छ होला। म मेरो घरमा को को छन्? मम्मी, बाबा, दीक्षा, सानी, हामी सबैजना सन्चै छौँ। अनि हिजोको भ्लग हेरेर थाहा पाइसक्नुभयो होला, हिजो त अब हामीले गऱ्यौँ मुकबाङ आफ्टर सो लङ। मोमोले पेट बिग्रिन्छ जस्तो लाग्दै थियो, तर लकिली अहिलेसम्म केही पनि भएको छैन नर्मली। तर तिर्खा चाहिँ ओभर लाग्यो, त्यही त है, मोमोहरू खाए पछाडि कस्तो तिर्खा लाग्छ नि, त्यो मात्र भयो अपडेट अहिलेसम्मको। अनि बिहान उठ्नु भएर मम्मी, बाबा, सानीहरूले यहाँको सिटिङ रुममा भएको भएभरको सामान सार्नु भएछ माथि, अनि कुनै चाहिँ यतापट्टि छ। कस्तो छ हालत, के छ सबै देखाउँछु। अब यहाँ डिस्कस हुँदैछ के गर्ने कसो गर्ने। आज चाहिँ अब सिटिङ रुमको लाउनुहुन्छ, सबै अपडेट वाचिङ। बाबाले भन्नुभएको हजुर त बिहानै सन्किनु भयो अरे त।
ए हो त मिलेको
त्यो निकिता स्टोरको यसमा उयो गरेर 10,000 आएको छ।
क्युआर गरिदिनु ल, गरिदिइहाल्छु कि। किन चाहिँ सन्किनु भएको अरे बिहान बिहानै मम्मी चाहिँ?
बाबाले थाहा किन सन्किनु?
बाबाले त्यो भन्नुभयो त बिहान बिहान कुन कलर गर्ने बाबा भन्दा, खै तिम्रो मम्मीलाई सोध है, तिम्रो मम्मी त बिहान बिहानै सन्किएकी छे भन्नुहुँदै थियो।
सन्की होइन, पनि त बाबाले जस्तै कालो भइसक्यो।
हेर्नु त बाबा जस्तै कालो अरे। ला भित्र प्रोग्राम आज यहाँ आउनु त कान्छा, केही गर्दैन भनिदिएको।
अनि त्यसले के गर्छ त नि?
यहाँ आउनु त, यता हेर्नु न, यहाँ। Good morning Kanchha, I love you Kanchha.
Good morning Nana. I love you Nana.
केटीपाटी नि, केटीपाटी केटापाटी
होमवर्क सकेको छैन।
ल भइहाल्छ। कति अरे बालुवाको?
10,000 आएको छ, बालो होइन सिमेन्ट
ए सिमेन्ट। ओ कान्छा छिटो, केटीपाटी केटापाटी छिटो भन्ने पहिला।
पानी।
ए बुबु देख्यो है, निप्पल देख्यो। सानी गुड मर्निङ।
Good morning Nana.
कति काम गर्नुभयो बिहान उठेर?
धेरै
धेरै। के के गर्नुभयो सुनाउनु त।
अनि लुगाहरू माथि राखेँ, अनि त्यहाँदेखि सोफाको बेडहरू माथि राखेँ, अनि त्यहाँदेखि त्यति।
त्यति नै।
दाँतै मोलेको छुइनँ नाना।
Go and brush your teeth. बिहान उठेर ब्रस गर्ने बेलामा के हो? के भयो मम्मी, के भयो के भयो?
के भएको छैन, गले नि सामान बोक्दा। कस्तो
ए मैले पनि त बोकेँ।
कुम्रो के गरौँ भनेको त बाबाले पाइडिया निकाल्यो, तन्नामा पोको पारेर लुगाहरू नि हो कहाँ कहाँ छ। अब अहिले कता कता हिँड्नु पऱ्यो भने लुगाहरू पोको राख्ने।
लुगा केही छैन, सेम मलाई त्यही भएको छ। मेरो त अलिक त छ पो, अलिक त छ पो मेरो त बरु।
फेरफारे लुगा छ त्यहाँ झुन्डाए। त्यही त अब भोलिदेखि बहिनीको स्कुल लाग्छ, लबरहरू कता के भनेको कतै कहाँ छ भन्नु।
रबर माथि, लबर चाहिँ थाहा भएन, रबर चाहिँ माथि छ ल।
रबर त तर 10 रुपियाँ किनेर ल्याउँदा नि भयो।
भइहाल्यो नि।
लुगा त सकिँदैन, अलिक महँगो पर्छ।
मम्मीहरूको रुमको नि टाइल लगाइसक्नुभयो, अनि भित्ताको हालत यस्तो छ। अब यिनीहरूलाई पनि मैले सबै रिकलर गरिदिन आँटेको क्या। ए हेर्नु त यस्तो छ नि, कसरी कलर नगर्नु, मैले त पहिल्यैदेखि भनेको। मैले अस्ति दसैँ टाइममा सबै घर कलर गरेको थिएँ होइन, अनि त्यस पछाडि त्यति बेला नि मैले बाबालाई भन्दाखेरि होस् त्यस्तो देखिँदैन भित्र रुमहरूको नगरौँ भन्नु भएर अस्ति होइन पोहोरको दसैँ कि कहिले पो, अनि बाहिर सिटिङ रुमहरूतिरको पनि गरेँ। अनि मैले चाहिँ सोच्दैछु बाबा चाहिँ नगर कि नगर भन्नुहुन्छ कि खालि खालि, अनि एकचोटि बाबा र मेरो डिस्कस गर्छ, बाबा हो गर्न गरे पछाडि सबै गर्ने नि भन्दै भन्छु होइन। अनि ए कलर त गर्नै पर्ने छ नि, यो कसरी नगर्नु हौ, यस्तो छ कन्डिसन नि, पुरै भित्ताभरि कालै कालो यस्तो छ नि, नगर्नु कलर गर्नुपर्छ नि हौ, पुरै गर्नुपर्छ। सिटिङ रुम नि पुरै गर्नुपर्छ, गरेपछि गरिहाल, केही हुँदैन। यो पिङ्क कलरको निलो यो पर्दाहरू पनि काम छैन अब। यो चाहिँ हिजै गर्नुभएको हो, देखिहाल्नु भयो होला। अब आज यहाँ डङ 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 यो सबै गर्नुपर्छ नि अङ्कल, यस्तो दुलो पार्नुपर्छ होइन। बाबा हामीले यो कलर त कहिले पो गरे, कति वर्ष भयो?
8 वर्ष, 8-9 वर्ष।
लौ होइन है, यो त भित्र गरेको त कति पनि भएको छैन त, कति वर्ष भयो त?
अस्ति यसो उब्रेको त हालेको त हो,
आम्मामा, यो त ल्याएरै हालेको हौ बाबा।
8 वर्ष 4-5 वर्ष, 3 वर्ष भयो, 3 वर्ष भयो।
घर कलर गरेको कति भयो? 3 वर्ष।
यता भित्र यो दुइटाको त भयो नि,
यो दुईटा त गरेको छैन नि, यो पो भनेको त, यो बाहिरको सिटिङ रुम भनेको।
अलिक बाँकी भएको छ है।
यहाँ त अर्को हिजो अर्कोले होइन केले हिजो त ढिलो
ड्रिल मसिनले आज अब ढङ्ग।
कसरी पछाडि गएर ल्याउनु
अनि यी आदि सामानहरू चाहिँ यहाँ लिएर राख्नुभएको छ। यी कुम्लो बोकेर आउनुहुँदैछ मम्मी होइन। यी यहाँ छ सबै। अब यो तलको बनाइसके पछाडि यिनीहरू पनि सबै तल राख्नु। अनि यो के हो? ए यी लुगाहरू यस्तै छ है, देखाएको सबै हजुरहरूलाई। यो बनाउँदाखेरि चाहिँ यति धेरै मेस, यति धेरै, यति धेरै मेसअप होइन, त्यो तपाईँहरूको लाइफ पनि त्यति धेरै मेसअप छैन होला। कहिले सक्नु हुँदो रहेछ, कहिले सक्नु हुँदो रहेछ, कहिले पनि सिगटी सकिँदैन, कहिले पनि सिगटी सकिँदैन भन्दैछ। अझै पनि यो यतापट्टिको रुम नि त्यो सिगटी सकिएकै छैन क्या, त्यो that's like never ending process जस्तो के। अनि तल एकछिन एकछिन बोल्दैछु, अब ढोइँ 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 स्टार्ट भइहाल्छ हो। अनि भित्र आज खै के प्रोग्राम पनि रहेछ। ल अब चट्ट लगाएर फ्रेस भएर चाहिँ फेरि भिडियो कन्टिन्यू गर्नुपर्ने हुन्छ। अनि बाबासँग तल पनि गरेँ कलरको होइन, कलर कति हेऱ्यौँ कति हेऱ्यौँ, जति जुन हेऱ्यो त्यही राम्रो, जुन हेऱ्यो त्यही राम्रो। अनि लास्टमा कुन डिसाइड गऱ्यौँ भन्नु न, यो रुमहरूमा जस्तो छ नि, अब हुन त तल त छिट्टो फोहोर हुन्छ हुन त कि, अब त्यो फोहोरको के अब एक वर्षहरूतिर लाउँदै गरौँला न कहिले कहिले होइन भन्ने सोच हो। सो यही कलर गरेर डिसाइड गऱ्यौँ। के भयो यहाँ? के भयो?
केटा हो केटा सुलुक्कै आएर हौ मलाई त, म त पुरै एक
के भयो? के भयो?
सुलुक्क आएर तर्साएको सानो सातो गयो।
धुन
कोलो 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 भनेको त सुन्दै थिएँ।
के पो भए
रुँदै फोन गर्दै थिएँ त।
मम्मी सोच
खालि हाम्रो देशमा चाहिँ खालि अलिकति
क्या जासुस पो हुनुहुन्छ त मम्मी त। अम्बो
पुरै अलिकति फोन हेर्दै हुनुहुँदैन। रुँदै कोसँग बोल्दैछ हौ, रुँदै जस्तो सोच्छ अरे हौ।
सानो म टाढा घुम्नु जाँदैछु, म देमाको घरमा एक दुई दिन बस्छु सानो।
भए
कसम त्यसरी बोलेको थियो।
आउँछु एक दुई
ओए ओए छि कस्तो क्रिन्ज कसम।
ल ल ल ल ल ल होइन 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 दिएन हाम्रो दिनमा कति झुकाउनुहुन्छ मलाई।
मम्मी सुन्नुभयो बाबा हजुरले त झन् त्यही कलर भन्नुहुँदै थियो कि कलर कुन चुज गऱ्यौँ भनेर थाहा पाउनुभयो बाबा र मैले।
हुन्छ, म त जुन भए पनि होस्, जसको चोइस राम्रो थियो भने बास हो त।
ओ यस्तो पो हुनुहुन्छ त बाबा। होइन मैले चाहिँ यस्तो नि त, हजुरहरूको रुममा कुन कलर लाउनु मन छ भन्दै भनेको क्या खासमा चाहिँ।
म त हुन्छ
बाबाले त हाम्रो बाहिरको कलर छ नि घरको, अँ त्यस्तो पो अरे, आछि होस् भने मैले त।
निलो। अनि कुन कलर चुज गर्नु?
यही रुममा जुन छ त्यो।
ए उयो जस्तो अलिक उज्यालो देखिन्छ नि त, मैला छिट्टो देखिन्छ भनेर बाबाले चाहिँ।
अँ मैला त छिट्टो नि, बाबा त फेरि यस्तो हुनुहुन्छ कि बाबाको मुख जस्तो अँधेरो त्यस्तै कलर लाउनु खोज्नुहुन्छ।
भात खानु, भात खाएपछि ऊ हुन्छ
आयो त्यस्तो पो हुनुहुन्छ त हाम्रो बाबा त। होइन योभन्दा अलिकति एक साइड डार्क लाउँदा पनि केही हुँदैन।
अलिकति लागिगएछ, के गरिस्?
के यो त मैले होइन खै के गरेँ थाहा छैन।
कोही छिर्दैन, त्यो तेरै काम हो। भात खानु र छिटो।
होइन हौ मैले के छ सब्जी?
सब्जी आलु र परवल भुटेको, तर आज त ऊ लगाइन म त बिर्सेछु पो भन्नु।
वा मलाई मनपर्छ परवल। ला ग्रेभी छैन?
उयो के अरे,
मैले त लसुन मात्रै लगाएँ, जिरा लगाइनँ।
ए म त ऊ पनि जिरा नि पिसेर लाग्छ,
ग्रेभी छैन अरू बेला जस्तो?
खोइ अलिअलि होला।
ओइ कस्तो छ?
खोइ खाएपछि
दही छ, दही छ आज, तर काँक्रो छैन फेरि आएन हौ।
तर हाम्रो डिपार्ट छुटेको नि त, हाम्रो सबै डिपार्ट छुटेको थियो नि त काम गर्ने होइन। हेर्नु मैले कसरी बनाएको छु यहाँ, हिजो कस्तो थियो हालत।
यो त घरिघरि त घाममा पनि निकाल्नुपर्छ नि फेरि
अब यो फुल त घाममा रोप्नु हुँदैन अरे, घाममा निकाल्नु हुँदैन अरे,
भित्रै अरे। यो तर उयो त फेर्नु पर्ने नि, यो साह्रै सानो छ नि
होइन अरे यो इन्डोर। मलाई कमेन्टमा चाहिँ होइन अहिले नफेर्दा हुन्छ त्यतिकै होस् कि इन्डोर के अरे यो आउटडोर पनि हो भनेर चाहिँ भन्नुहुन्थ्यो, तर फेरि नानाले त होइन त्यो भित्रै राख्नु ल घामले उयो भयो भने।
यो नि। यो उयो झापा साइड भन्दा माथि पहाडी साइड कमलमा देमाकोमा कत्रो कत्रो कम थियो अरे अनि रातो होइन, मैले यत्रो नै लिएको भयो, यता मजाले सजिँदैन।
पानी चाहिँ हालेँ एकचोटि। यस्तो होला घाममा चाहिँ भेट्नु हुँदैन होला, बाहिरतिर राख्दा हुन्छ होला क्या। अनि हाम्रो यहाँ बाहिर जस्तै त हो नि, उज्यालै छ त।
के पो भन्नु भन्दै थियो म,
ल्याउनुहोस् त जाउँ माम खानु।
कहाँ भोक लाग्यो मलाई। पल्लो पोका बाबाले बोकेर ल्याएको यो कहाँ गर्नु छैन।
ऊ त्यो पोका हजुरले होइन, सबै लुगाहरू त्यहाँ छ अनि पल्लो पोका बाबाले ल्याउनु भएको अरे, यो पोका बोक्नु भएको चाहिँ देख्दै थिएँ म। अ पुके गुड मर्निङ। कतातिर के छ भित्र आज? ठिक छ ठिक छ, ए यहीँ त हुन्छु। यहाँ तल बनाउँदै हुनुहुन्छ अङ्कलहरूले।
आज बुवा सानो पर्यो
यो चाहिँ ड्रोन सट हाम्रो माथिबाट। पेगिडो
I'm another, okay?
Okay
Okay. जाउँ, let's go.
twerk गर्नु बिर्सिसक्यो म त, एकचोटि टर्क गर्दा बहिनी
आउँदैन मलाई त दर हल्लियो।
मलाई आउँछ भएन त। हामी यहाँ बसेर खाना खाएको थियौँ, आज त यो सबै सिमेन्टै सिमेन्ट छ त, अब कहाँ बसेर माम खानु?
कहाँ बसौँ? हजुर
माथि बस्नु पर्यो।
माथि बस्नु परेका, ठिकै। अहिले हामी यस्तो हालतमा छौँ कि कहाँ बसेर माम खाने भन्ने, बसेर माम खाने ठाउँ पनि छैन क्या। अब बाहिर बसेर खाऊँ होला। ठिकै छ त, ठिकै छ त, के भयो त, बाहिरै बसेर खाना त घाम छ भनेर पो त। यो छाता उडेर खानु। ए
टेबलमा नि छाता
हामी चाहिँ अब यहाँ खानु लागेको।
यो मेरो
मेरो बस्ने ठाउँमा, राजाको बस्ने ठाउँमा भ्याएको त ठ्वास्सै ठ्वास्सै। अनि म त कराईमा खान्छु क्या, डङ्का डङ्का।
कचरै भएन। त्यो खालको कचर भने चाहिँ भात पनि चाहिँदैन, सब्जी पनि चाहिँदैन नि त मलाई।
मलाई चाहिँ अमिलो भात मनपर्छ। यो दही मेरो हो। ल खाइदिउँ गाइस, खाइदिउँ। आमाम
आज
डह्रो भोक लागेको थियो मम्मी।
अघि अहिले अघि खाइसक्थेँ नि त।
आमामा आमामा यसरी खानुपर्छ क्या भात चाहिँ। फेरि सबै मिक्स गर्ने हो, दाल पनि यसमै हालिदिने फेरि।
यो पनि नचाहिने होला।
हजुरहरूले को कसले कराईमा भात खानुभएको छ यसरी? म त पहिला गाउँमा कति खान्थेँ। कराईमा खाएको टेस्टै बेग्लै क्या फेरि। के चाहिँ भन्नुभएको, के चाहिँ किचनको मैले अस्ति भिडियोमा देखाइनँ, कस्तो भन्नुभएको हो?
कार्ड जस्तो भनेको होइन, बिर्सिगएँ। अहिले त्यो दिदीहरूको जस्तै होला,
ए मम्मी त यसरी पो भन्नुहुन्छ।
कार्ड जस्तो त छ नि त्यहाँ पनि। आन्टीहरूको पनि छैन कि त, उयो पर दिपक अङ्कलहरूको पनि के त हो त्यस्तै छ।
ओ को कसको ओए तँलाई याद हुन्छ यसरी?
आन्टी हेरिरहेको छ।
म त मान्छेहरूले कति घरहरू कस्तो याद गर्छ, म चाहिँ भयो भने म मान्छेहरूसँग धेरै आई कन्ट्याक्टहरू पनि त गर्दिनँ, अनुहारै हेर्दिनँ बोलेको नि।
कस सेम लु ए गर्दा मलाई होइन, मम्मीहरूलाई चाहिँ अब यहाँ अब हिँडिराख्नुहुन्छ गइराख्नुहुन्छ होला थाहा भएको, तर मेरो आफ्नै अङ्कलको घरमा, आफ्नै आन्टीको घरमा त्यहाँ कुन कलरको टाइल छ म यत्रो वर्ष भइसक्यो मलाई थाहै छैन क्या। लिटरली कसैको चाहिँ अब होइन, कसैको चाहिँ एकदम जजमेन्टल वेमै हेर्छ या कसैको चाहिँ म्याक्सिमम् जानुसाथ नोटिस हुने खालको इन अ पोजिटिभ वे, त्यो नराम्ररी मात्रै होइन, जानुसाथ ए यस्तो रहेछ है, यसरी हाल्नु भएको रहेछ है भन्ने पाराले नोटिस हुन्छ नि। म कसैको घरमा जाउँ, त्यो घरको उनीहरूको भित्ताको कलर कुन छ, बेडरुम कस्तो छ, बेडमा च्यादर कस्तो ओछ्याएको छ, किचन कुन डिजाइनको छ, सामान कहाँ के राखेको छ, एउटा याद हुँदैन। कसम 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 यस्तो हुन्छ। अस्ति सागर दासँग पनि कुरा हुँदै थियो क्या हाम्रो सागर दा धरानमा, दादालाई चाहिँ त्यसरी नोटिस हुन्छ। मैले भने नि इन पोजिटिभ वे क्या, उहाँलाई सबै त्यो उयो भइहाल्छ अरे होइन। म दादाकोमा अस्ति त्यो डबिङ गर्नको लागि, भोइस डब गर्नुको लागि गएँ, अनि दादाले भन्नुहुन्थ्यो क्या, अनि म कुन कलरहरू हौ गरौँ भन्दाखेरि तिमीले मेरो रुमको त्यो माथिको कलर याद गर्यो यताउति भन्दै थियो। त्यत्रो घन्टा त्यहाँ बसेँ होइन, मलाई यादै छैन, त्यसरी क्या यादै हुँदैन भनेको। अनि मम्मीले अहिले त्यो किचनको त टाइल्स त कुन कलरको पो यो होइन, अस्ति मैले भिडियोमा देखाएको थिएँ त भनेको, ओ दिपक अङ्कलहरूकोमा जस्तो हो, रिता दिदीहरूकोमा जस्तो भनेको, फेरि आन्टीहरूकोमा जस्तो, आन्टीहरूकोमा पनि यादै छैन त्यस्तो क्या। यस्तो मजाले खाना खाएँ नि भगवान्, मजा आयो। तिमीहरू चाहिँ अहिले हावामा भोट केमा थाहा छ?
सूर्यमा।
भोट केमा थाहा छ? मलाई सोध न।
भोटकेमा
बुक कपीमा तिमीहरूको हावामा बच्चाहरू भोट केमा भन्दै के हुँदैछ भित्र प्रोग्राम? सामारी साली उल्टो लुगा लाउनु भयो क्या हौ?
होइन,
होइन, खुब। अनि त्यहाँ नेतागिरी, त्यहाँ पाडी साडीको कुरा गर्ने होइन, यहाँ पाडीको कुरा गर्ने भए जस्ट डिस्को पाडीको गर्ने। ए टिक टिक कसरी छ नि टिक टिक। हेर्नु गाइस, त्यो आएको थियो कि मैले त त्यसलाई निकालिदिएँ होइन। अनि हाम्रो यहाँ ड्रागन फ्रुट फल्दैछ, देखेँ मैले। यो चाहिँ सानो हरियो हुनुपर्छ अरे, ए भर्खर उयो हुँदैछ, अनि सानी चाहिँ जे पाइ त्यही नभन्ने।
येलो कलरको हुँदा फल्दैन हो।
कसले भनेको? कसले भने? होइन है हावा
ब्लगहरूमा हेर्नु न,
फल्छ होला हौ, नभन्नु न त्यस्तो छ्या
हो नाना,
कसम
कसम
होइन है। लु मैले चाहिँ पत्याइनँ
ग्रिन कलरको हुँदा मात्रै फल्छ, पहेँलो कलरको हुँदाखेरि फल्दैन नाना।
ला। अनि अब यहाँ ग्रिन कलर हुँदै आउँदै ला, यो त कुहियो जस्तो छ।
ला हाम्रो ड्रागन फ्रुट त फल्दैन जस्तो छ त। अनि एकछिन त नुहाउँदाखेरि त सोचेको सोचै भयो नि त, त्यो मेरो ड्रागन फ्रुट फल्दैन अब। साँच्ची म कस्तो येल्लो कलरको पाउँदैछ क्या, अनि त्यो भित्रको त्यसको त्यो यत्रो लङ हुन्छ नि त्यो नै कुहिसक्यो जस्तै लाग्यो। झन् त्यो त मेन भाँचिनु हुँदैन भनेर मैले टिकटकमा देखिरहेको थिएँ। हेत्तेरिका। एनिवेज अब हाम्रोमा नफले पनि अरूकोबाट लिएर या किनेर खानुपर्छ ड्रागन फ्रुट। अनि हाम्रो यहाँ कस्तो राम्रो देख्छ हौ यो ब्याकग्राउन्ड क्या, फोटोहरू खिच्दा ओर्दा स्टोरीहरू पोस्ट गर्दाखेरि नि यो सुपारीको रुखहरूले नरिवलहरूको रुखहरूले गर्दा पनि होला कि यस्तो मजाको भ्यू देख्छ। सो आजदेखि त हाम्रो यहाँ सिटिङ रुमको पनि टाइल्स लाउन स्टार्ट गरिसक्नुभयो, हजुरहरूले हेर्दै हुनुहुन्छ। अनि अघिदेखि आज भित्र प्रोग्राम छ नि, के के कति धेरै युट्युब फ्यामिली मेम्बर आउनुभयो, लाइक यति धेरै भ्युवर आउनुभयो कि म निस्किनु मिलेको थिएन। अब चाहिँ म निस्किन्छु होला, बट then अब भिडियो त म खासै गर्दिनँ, तर पनि कति धेरै आइराख्नु भएको छ, आज खुसी लाग्दैछ। अनि यहाँको चाहिँ मेन देखाउनुको लागि चाहिँ भिडियो गरेको क्या। भित्र रमाइलो भइरहेछ,
के भयो त्यहाँ ताना तान भइरहेको छ त्यहाँ बहिनी, त्यहाँ पिकनिक खानु आएको थियो भनेको मैले।
ताना तान ए त्यस्तै हो, के के हो के के ए यस्तो हुँदैछ है।
अनि आज त भित्र कता सुत्ने, कहाँ सुत्ने आज?
सुत्ने त अब माथि, हामी माथि।
कताबाट चल्ने? यता हिँड्नु हुँदैन त।
अब चाहिँ निस्किनु मिल्छ कि नै कि यताबाट निस्किदिउँ अङ्कल म, फेरि बिग्रियो भने। आइज भित्र जाउँ हामी पनि एकछिन, खै के हुँदैछ अरे हेरेर आऊँ न। कति धेरै आज त आएर फर्किसक्नु भयो, म भित्र अड्केको अड्केँ क्या भित्र
अनि अब त्यहाँ ऊ अघि के अरे चिसो पानी खानेहरूले त दिइनँ, नटेक्नु अरे अनि कहाँ उडेर सर बस्नु नानीले।
हो। अनि अब के गर्नु हजुर, अहिले आउँछु नि म भ्लगमा मलाई पनि भन्दै हुन्छ। ल ल कोही चाहिँ यस्तो कम्फोर्टेबल हुन्छ होइन भिडियोमा, मैले नगर्दा अनि भिडियोमा गर्ने नगर्नु भनेर बिचरा कोही चाहिँ परैबाट भिडियो नगर्नु ल भन्दै आउनुहुन्छ। तर मैले आज यति धेरै आइसक्नु भयो नि होइन, मैले भिडियो चाहिँ एउटा पनि गरेको छुइनँ, हिजो पनि गरिनँ आज पनि गरिनँ, तर भेट्नु आउनुहुन्छ, भेट हुन्छ, त्यही नै हो क्या सबसे खुसीको कुरा चाहिँ। तर भित्र फिक्स भाषण हुँदैछ, भाषण सुन्नु त नजाऊँ होला। पाहुना हाम्रै दादाहरू हुनुहुन्छ त्यहाँ पर, मतलबै भएन, ऊ पर दिनेश दादाहरू हुनुहुन्छ क्या सिधै।
थोरै थोरै
ए ला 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 ओ नै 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 भयो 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 भयो।
तँ खाने मैले थाप्दिने।
अनि हजुर भोटकेमा मासु भातमा अघि भर्खर खाना खाएको देख्नुभएको थियो नि होइन, यहाँ हेर्नु अब खाइदिने हो मजाले।
अहिले हो बहिनी।
कति दिनको अघि भर्खर कराइमा राम्रो खाएको थाहा देख्नु भएको छ हौ त्यहाँ।
अनि यो खैले त अनि तेरो शरीर मेन्टेन चाहिँ कसरी गर्छस्?
म शरीर मेन्टेनै गर्दिनँ।
र
यही हो मेरो खाजा। कति बज्यो?
त पनि
अघि भर्खर खाएको खाना चाहिँ भएको 12:40।
तेरो भेना सँगसँगै जस्तो हुन्छस् होला।
मासु भात दे के भयो त अनि खानु न यहाँ।
कति आइटम रहेछ हौ? 4 आइटम, 5 आइटम। ल
Thank you so much. यो के को प्रोग्राम हो मलाई थाहा छैन, तर पनि thank you so much.
तेरो दाईको प्रोग्राम हो खान।
ल त्यही भएर चाहिँ खाएको त नि। सक्यो गएको खानु
नखानु, बिहानदेखि आ भइसक्यो भोक लागेर ल्याम यहाँ थुरम पाला डेन्जर हानिदिनु।
बिहानदेखि त्यो छिटो गइहाल्यो नि त, अहिले भिड हुन्छ फेरि। ए तिमीहरूभन्दा छिटो मैले।
ए हो र कसको
के हो तिमी त हिक्की बोकेर हिँड्दैछौ क्या हो?
होइन के
ए ए ए म त पाएँ त, खुल्याम पायो, किन भन्दाखेरि तिम्रो त वाइफ छ नि त घरमा होइन, दाँत
होइन नाटक नगरौँ न यस्तो त।
होइन, दाँत आएको भन्ने नि। सुन्नुहोस् त, ए हजुरहरू भर्खर म त अघि खाइसकेँ,
खाना खाइसकेको?
खाँदिनँ थिएँ कि खासमा त खानु गएको भनेर त भनेको पनि थिइनँ कि।
मिठो खुसबु आएपछि त फेरि हो।
जाउ न त अन्त,
अब एकछिन मान्छे पालो सिस्टम हो नि दिदी।
अनि लाइनमा बस न अनि खाइहाल क्या। तिमीहरू झन् साँच्ची बिहानदेखि खटेको हो नि त, मैले देखिरहेको छु, त्यही भएर भनेको क्या।
यहाँ त हामी त
खानु न,
मासु भात मासु भात भन्नु लाज लाग्छ।
म त झन् त्यही भनेको, म त के हो जस्तो लागेको थियो, भएर त अधिवेशन रहेछ होइन।
जिस्काएर बाटो
न
पहिला त हाम्रो सरलाई खिलाएर हो क्या।
सर हिँड न, लाज लाग्यो, म लग्छु, हिँड्न त।
हजुर होइन हौ, एकछिन त्यो पालो दिनु पालो कुन सकिन्छ भनेको दिदी यहाँ त।
सकिसक्यो हौ, हिँड न दादा, छिटो न। मासु भात दाजुबाको के भन्नुहुँदैछ दिलीप दादाले?
अब जाने।
एक महिना भइसक्यो भन्नुहुँदैछ, छिटो न। कति हुनुहुन्थ्यो हाम्रो यहाँ यतैकै होइन, रिता दिदीहरू पनि सबै। Thank you so much, hello.
हजुर कतिजना आउनुभएको? हजुर भाइरल भाइरलै भाइरल। ल कति आउनुभएको छ, कति आउनुभएको छ कि? ए म त यी घरमा आइपुगेर पनि अब आज त यहाँको सिटिङ रुमको सकिन्छ बाबा, आज सकिन्छ
छेउछेउको भन्छ।
छेउछेउको ठिकै छ। त्यो टेक्न त मिल्यो नि होइन?
खासै नमिल्ने हुने हुन त।
अनि
नटेकी हुन्छ नि त।
त्यो पनि हो।
अब यस्तो तलमाथि हुन्छ क्या टेक्यो भने थिचेर।
होस्, यहाँ बेसी नहिँडौँ पनि ल, माथि नै गएर बस्छु बरु, बिचबिचमा अपडेट दिँदै गर्छु कति बन्यो के बन्यो भनेर कि। जाने माथि? यो मान्छे नखाम चटपटे नखाम भन्छु होइन, ए यसलाई खाएको देखेर ऊ गिलो चटपटे तैँले त यस्तो खाइदिन्छ कि यस्तो खाइदिन्छ कि। आजको यसको फर्स्ट हो कि सेकेन्ड हो?
सेकेन्ड।
आज त सानीको त मोज भयो त। खै हेरौँ त चक्लेट कसले ल्याइदिनु भयो? नानाले ल्याइदिनु भयो। खै thank you नाना भन्नुभयो कि नै? भिडियो नगर्नु अरे, अप्ठ्यारो लाग्छ। ल ल ल thank you नाना भन्नुभयो नि होइन, लगेर राख्नुहोस् हो। अनि त्यस पछाडि आजै सबै खाने होइन है, बाँडेर खाने ल। भिडियोमा लाज लाग्छ कि हुन्छ, आउनु न, बहिनीको चाहिँ गर्छु। हाई नमस्ते, इलामबाट नि है।
क्यामेरा हेरौँ, क्यामेरा।
हुँदैन हुँदैन हुँदैन, इलामबाट आउनु भएको अरे हौ भेट्नु। तपाईँको साथीलाई पनि हाई भनिदिनु ल, अघि जसले फोनमा बोलेको थियौँ नि हामी। सो यहाँ यस्तो युट्युब फ्यामिली मेम्बरहरू यस्तो देखाउँदिनँ हौ, don't worry. यस्तो कोसेली बोकेर आउनुहुन्छ यार, कोसेली बोकेर आउनुहुन्छ, पर्दैन भनेको होइन, हातको शोभा हो अरे। अनि म खाँदा खाँदा झन् मोटाउँछु होला हौ। हेऱ्यो हेऱ्यो भिडियो, ए क्यामेरा हेऱ्यो। फाइनली अब अलिकति फेरि भिडियो बनाउँछु। पानी चाहिँ पर्नु आँट्यो होइन, आज त होइन, अहिले धेरै एकदमै भिड हुन थालेको छ क्या, घरिघरि त यस्तो भिड हुन्छ कि मम्मीले भ्याउनै हुन्न। त्यही भएर मैले अहिलेसम्म पनि होइन रिलहरू बनाइरहेको हुन्छु टिकटकमा। टिकटकमा मेरो घर यहाँ हो, अब कति भ्लग हेरेर थाहा हुनु हजुरहरूलाई त थाहा छ होइन, कहिले कहिले आउनुहुन्छ। टिकटकमा त हाल्यो भने यस्तो त्यो बुम हुन्छ कि मलाई मजाले थाहा छ क्या। अनि त्यही भएर मैले अहिलेसम्म पनि त्यसरी पोस्ट गरेको छुइनँ हो, नत्र मम्मी भ्याइन भ्याइ भ्याइन भ्याइन। फेरि यो स्पेस पनि सानो छ नि त, बस्ने ठाउँहरू पनि थोरै छ, अनि हाम्रो दोकान पनि, मम्मीको दोकान पनि पुन्टे दोकान छ, त्यही भएर अहिलेसम्म चाहिँ भनेको छुइनँ। तर अब चाहिँ बिस्तारै अब त्यो पनि यसो बन्दोबस्त गर्नुपर्छ होला, कचाकुचुक गरेर कसो हुन्छ होइन। क्या पानी पर्नु आँट्यो, तर पर्छ कि पर्दैन हौ। हेर्नु है यस्तो पानी पर्नु आँट्यो, कालो भइरहेको छ, तर पर्छ कि पर्दैन हौ। वाह, हाम्रो एकदम रेगुलर कस्टमर आइसक्नु भएको छ। आज चटपट खानुहुन्छ कि हुँदैन ठुलो बा?
खाँदिनँ।
ए ल ल ठिकै छ, भित्र मासु भात खाएर आउनु भएको।
म मासु भात होइन।
म हो नि त अघि खाएर आएको।
त्यो दिने भन्दा खाने महापापी हो।
के भयो त अन्त अझै मासु भात खाँदा आफ्नो गाउँठाउँको? मलाई त अधिवेशन हो भनेर त पछि मात्रै थाहा भएको। के हो के हो?
त्यो दिने भन्दा खाने महापाप घुस भनेर थाहा छैन।
म त के रे त्यहाँ बसेर सुनिनँ पनि गरिनँ पनि, गएँ मासु भात खाएँ निस्केँ, सक्यो।
दोबारी गएको, दोबारी गएको।
हजुर सक्यो, अब मेरो कामै त्यति हो। अब
के कोमा खाएको मासु भात? के को कार्यक्रम, कसको,
त्यो भोट लगाइरहेको
के कुन पार्टीको?
म मस्त मोला पार्टीको, त्यस्तो पार्टी सार्टीको कुरा गर्दिनँ म, थाहा छैन मलाई। ए सिटिङ रुमको नि यति भयो है गाइस, यति भयो यति भयो, लगाइसक्नुभयो भन्दा पनि हुन्छ। अब टाइम त लाग्छ कि त्यो भनेको जस्तो सजिलो त हुँदैन, तर पनि आज भरेसम्ममा। सानी आउनु त एकचोटि, के गर्दैछौ तिमीहरू? के गरेको यहाँ?
मोबाइल हेरेको नाना।
मोबाइल हेरेको। यत्रो छुट्टीको दिनमा कहिले बुक हेर्नुभयो? हेर्नुभयो? कान्छा भ्यागुता जस्तो के गर्नुभएको त्यहाँ? आम्ली वा डिन्ची मपेटो नै। यो चाहिँ अब सानीको काम हो, सबै उठाउने कि खेलाउनुको लागि उठाउनु भएको? आम्मामामा, म त काम पो गर्न थाल्नु भयो होला भन्दै थिएँ है। चाके कत्रो पुठ्यौ हौ कान्छा। ए सानी, त्यो खेलाउनुको लागि पो ठिकै छ।
यस्तो छ हालत, घरको हालत सबै यस्तो छ। यो एभ्री डे मर्निङदेखि सुन्दा सुन्दा रियली टोटली हियरिङ इम्पेयर्ड भइसकेँ म।
नाना यो बेड बेड ठ्याक्कै सिरानी पनि छैन नै।
कसको बेड हो? सिरानी को आँट्नुहुन्छ यहाँ? लु सुतेर देखाउनु त, सुतेर देखाउनु त, लु हेरौँ कतिको चाहिँ रहेछ।
म
लु लु
एकछिन मिताङ म चढाउँछु, मिताङ चढ्नै सक्दैन नाना।
उसको भाइलाई फेरि कम्ता माया गर्दैन। लु त सानी यहाँ पर आउनु त। हो बेड, बिरामीको बेड हो त्यो। यहाँ समाउनु त, देख्यो नि त कान्छाको डक्टर। ओम श्रीङ ब्रिङ सर्बलिङ भूत भविष्य वर्तमान बदलिङ हाम्रो कान्छाको यत्रो भुँडी भइजाइङ बङ। ए अब चाहिँ यहाँबाट लडाइन्छु, अब चाहिँ लडाइन्छु, लडाइन्छु, अब चाहिँ लडाइन्छु, लडाइन्छु, ल ल ल ल ल।
हजुरको मोबाइल नाना फेरि
अब अलिक जाति भएको जस्तो फिल भयो।
सुत्ने सुत्दिन्छु।
सुत्दिन्छु। अलिक जाति भएको जस्तो लागेन?
सुत्ने
किन सुत्ने? फोटो खिच्नु। फर्किनु त, कस्तो देखिएछ छाप, मायाको छाप, मायाको छाप यहाँ। आमामामा ला दुख्यो कि दुखेन? ए किन सरी?
गफ फुट्दैदिएकोमा
ए it's okay. जादु कस्तो लाग्यो?
राम्रो
राम्रो। भोलिदेखि पनि जादु गर्नु कि नगर्नु?
गर्नु।
ओके ल ठिक छ। फेरि हिरोइन चाहिँ ऊ त चाहिँ हट्न अरे, ऊ तेरो भाइले ऊ त चाहिँ हट्न अरे हौ मरे। लु भोलिदेखि त स्कुल होला होइन? होइन रे, अहिले म तेरो कताको चुप। लु गुड नाइट कान्छा। गाइस फाइनली यो भिडियोको टाइटल पनि म अब भिडियोभित्र जे छ त्यही नै राख्ने बानी छ र म त्यही नै गरिरहेको हुन्छु। राख्ने त भने तर के बाँडौँ, के राखौँ, के राखौँ? सिटिङ रुमको टाइल्स पनि लगाइसक्यो फाइनली होइन। अनि अब अङ्कलहरूले साइड साइडको गर्दै हुन्छ, तर यो भरे बेलुकासम्ममा सकि नै सक्छ। सो टाइटल पनि त्यही नै हुन्छ, तर हजुरहरूलाई एक के भन्छ, एक नम्बर सितम्बर एक झलक देखाउँछु ल। सकियो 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 सिटिङ रुमको टाइल्स लगाएर सकियो। चिन्ता गर्ने के छ र सलललला। ए अगाडि सबै यो थिएन नि हौ। अब यहाँ यो साइड साइडको लगाउँदै हुनुहुन्छ, यो त अब सकि नै हाल्छ। सो गाइज हजुरहरूले हेरिहाल्नुभयो सिटिङ रुमको टाइल्स लगाइसकेको। अनि यताको हालत के छ भन्दा ए सबै हालत त के के छ के के छ। यो बनाउनु भएको चाहिँ मलाई याद छैन है। योहरू पनि हाल्नु भएको रहेछ। अब पछि यसो राइस कुकरहरू के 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 पानी जोड्नु पऱ्यो भने त त्यो चाहियो नि त नि। यो चाहिँ मैले देखेको थिइनँ, अनि यो हजुरहरूलाई अपडेट गराएँ। अनि नेक्स्ट थिङ is यस्तो छ सबै सामानहरू। बाहिरको फ्रिज पनि यहाँ लिएर राखेको हो। बिचरा फ्रिज पनि कति वर्ष भयो यस्तो भएको छ। अब सबै कुरा एकैचोटि त हुँदैन हो, बिस्तारै बिस्तारै गर्नु नै पर्ने हुन्छ। त्यही बिस्तारै बिस्तारै गर्दा गर्दै धेरै कुरा गरिसक्यो, त्यो खुसी लाग्छ। अनि अर्को भनेको अनि अर्को यो सामानहरू कहिले थन्काइसक्नु हुने हो। हेर्दा त मजा आउँदैछ होला, मलाई पनि यसरी देखाउनु त मजा नै आउँदैछ। यो त मैले कहिले पो ल्याएको थियो, यस्तो भइरहेको रहेछ हालत। कहिले ल्याएको थिएँ जस्तो लाग्छ। सामानहरू कता कता के के छ के के छ पुरै टोटली। बाहिरतिर म घुम्नु गएँ भने नि होइन, अनि आजकल मलाई मेरो युट्युब फ्यामिली मेम्बरहरू कतिजना हुनुहुँदो रहेछ नि त, अनि मतलब कतिजना भेट्छु क्या। अनि त्यस पछाडि उहाँहरूले भन्नुहुन्छ बहिनी घर बनाउँदै हुनुहुन्छ है, पुरा हालत त कस्तो होला, कति साह्रो पर्छ नि भनेर भन्नुहुन्छ। अब त्यो हेर्दै साह्रो त पर्छ, अब सबै मिलेर धन्न बाबाले काम गर्नुहुन्छ, मम्मी नै गर्नुहुन्छ, म पनि गर्छु, सबै नै गरेर हो त्यो सबै हेल्प भइरहेको। अनि अङ्कलहरूले साइड बाई साइड हुनुहुन्छ नि, एक्लै गर्नु पऱ्यो भने त्यो घर कहिले पनि सिँगटी सकिँदैन, यो कहिले सिँगटिएर सकिन्छ I don't know. अब तर अपडेट त सबै नै दिँदै नै गरेको हुन्छु। सो या आजको मेन अपडेट भनेको नै थियो सिटिङ रुमको टाइल्स लगाइसक्यो। अनि कलर पनि कुन चुज गऱ्यौँ टाइटल पनि अनि कुन कलर चुज गरिदिउँ त भनेर राख्नु पऱ्यो, because फेरि पनि रिपिट गर्न चाहन्छु, जे भिडियोमा छ टाइटल पनि त्यही हुनुपर्छ। ए I hope सबैजना सन्चै नै हुनुहुन्छ होला। सधैँ जसरी नै एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस् र स्वस्थ रहनुहोस्। अहिलेसम्म मेरो साथ दिनुभएकोमा धेरै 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 धन्यवाद। एन्ड एज अलवेज मस्त मोल्ला, जय हिन्द।
Oh, why, you tell me la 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 la.